नमस्कार, आजको भिडियोमा मैले नेपालको जनगणना 2078 अनुसार नेपालमा मानिने धर्महरू र त्यो धर्म मान्ने जनसङ्ख्याको प्रतिशत लिएर आएको छु। 2068मा कति थिए र 2078मा आइपुग्दा कति प्रतिशत भए भनेर दुईवटा जनगणनाको तुलनात्मक अध्ययन लिएर आएको छु। सुरु गरौँ। सबैभन्दा ठुलो धर्म अथवा धेरै जनसङ्ख्याले मान्ने धर्म भनेको हिन्दू रहेको छ। हिन्दू धर्म 2068 सालमा 81.3 प्रतिशतले मान्ने गर्थे भने 2078मा आइपुग्दा 81.19 प्रतिशतले यो धर्म मान्दछन्। दोस्रो धर्म रहेको छ बौद्ध धर्म। बौद्ध धर्म 2068मा 9% जनसङ्ख्याले मान्ने गर्दथ्यो भने 2078मा 8.21 प्रतिशतले मान्ने गर्दछ। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ इस्लाम धर्म। 2068 सालमा इस्लाम धर्म मान्नेको प्रतिशत 4.4% रहेको छ भने 2078मा आइपुग्दा बढेर 5.09% रहेको छ। त्यस्तै गरेर चौथो धर्म रहेको छ किराँत धर्म। किराँत धर्म 2068मा 3.1 प्रतिशतले मान्ने गर्दथे भने 2078मा 3.17 प्रतिशतले मान्ने गर्दछन्। त्यस्तै पाँचौँ ठुलो धर्म रहेको छ क्रिस्चियन धर्म। क्रिस्चियन धर्म 2068 सालमा 1.4 प्रतिशतले मान्ने गर्दथे भने 2078मा बढेर 1.76 प्रतिशतले क्रिस्चियन धर्म मान्ने गर्दछन्। त्यस्तै गरेर छैटौँ धर्म रहेको छ प्रकृति धर्म। 2068 सालमा 0.5 प्रतिशतले मान्ने गरेको प्रकृति धर्म 2078मा आइपुग्दा 0.35 प्रतिशतले मात्रै मान्ने गर्दछन्। त्यस्तै गरेर सातौँ धर्म रहेको छ बोन धर्म। यसलाई तिब्बती बौद्ध धर्म पनि भनिन्छ। 2068 सालमा 13,006 जनाले मान्ने गरेको बोन धर्म 2078मा आइपुग्दा 0.23 प्रतिशतले यो धर्म मान्ने गर्दछन्। आठौँ नम्बरमा रहेको धर्म छ जैन धर्म। जैन धर्म 2068 सालमा 3214 जनाले मान्ने गर्दथे भने 2078 सालमा 2398 जनाले मान्ने गर्दछन्। यसलाई प्रतिशतमा हेर्दा 0.01% हुन जान्छ। 9 नम्बरमा रहेको छ सिख धर्म। सिख धर्म 2068 सालमा 609 जनाले मान्ने गर्दथे भने 2078मा 1496 जनाले मान्ने गर्दछन् र यो पनि प्रतिशतमा 0.01% हुन जान्छ। र दशौँ नम्बरको धर्म रहेको छ बहाई धर्म। बहाई धर्म 2068 सालमा 1283 जनाले मान्ने गर्दथे भने 2078मा बहाई धर्म मान्नेको सङ्ख्या 537 जना मात्रै रहेको छ। हवस् त, आजको भिडियोमा यति नै जानकारी रहेको छ र बाँकी जानकारी लिएर अर्को भिडियोमा आउनेछु। धन्यवाद।